हाम्रो यात्रा सुरु भयो। केटाहरू अगाडि अगाडि गइसके। ल के हो र बाइक यार, पति खस्ला से खस्ला से फेरि त हो र। तल चाहिँ बागलुङ बजार है, कस्तो दामी छ यार बागलुङ बजार। माथिदेखि झन् बवाल भ्यू देख्छ, अहिले म देखाइहाल्छु होइन। यहाँदेखि चाहिँ माथि बागलुङ नगरपालिकाको अफिस छ। बाटो राम्रै भइरहेछ यार यतातिर। अहिले जुन ठाउँ हिँडेको हामी त्यो ठाउँ चाहिँ नजाने भइयो, किन भन्दाखेरि ढिला भइसकेछ। त्यहाँदेखि नि 1 घन्टा जति हिँड्नुपर्छ अरे होइन, त्यही भएर प्लान क्यान्सल, ठाउँको ठाउँ नेक्स्ट प्लान चेन्ज। के चेन्ज भयो भन्दाखेरि मालिका भन्ने ठाउँमा जाने भयो। मालिकामा कस्तो बवाल हिमालहरू देखिन्थ्यो है, अब चाहिँ टाइम नै बेटाइममा चाहिँ नदेखिने भयो हिमालहरू पनि होइन। ठिक छ, केही छैन। केही छैन गाइज, जहाँ गए पनि रमाइलो गर्नुपर्छ। ओए ओए ठिक छ ठिक छ। ल त्यहाँ अगाडि स्कुटरमा, यो बाइकमा अनि अर्को बाइकमा 3 जना 6 जना भएर हिँड्ने हौँ हामी चाहिँ होइन। सही यार, दामी रमाइलो गर्दै गर्दै जानुपर्छ। जाने बेलामा त्यस्तै रमाइलो, वहाँ गएपछि चाहिँ पकाउने खाने रमाइलो गर्ने छुट्टै टाइपको भाइब्स रहेको छ, भाइब्स यो। गाउँघरको भाइब चाहिँ छुट्टै यार, हेर्नुहोस् न कस्तो दामी है, सही दामी मनपर्छ क्या मलाई यस्तो चाहिँ, यस्तो दामी छ यार। सोयो रे के हो, श्री त्रिपुरेश्वर महादेव मन्दिर, त्रिपुरेश्वर महादेव मन्दिर रहेछ ल यहाँ चाहिँ। आमामामामा खतरा। ल त गाइस, त्यो चाहिँ बागलुङ पञ्चकोट हो होइन, बागलुङ पञ्चकोट दामी देखियो यार। यहाँदेखि भ्यू पनि बवाल देखिन्छ जस्तो लाग्थ्यो यार। खै त फेमस ठाउँ अफ बागलुङ बजार। डाँडा काँडा हेर्नु न यार, यस्तो बवाल देखिन्छ यार, सही हो क्या ठाउँ चाहिँ। चिसो, लास्ट चिसो भइरहेको यार माथि त यार। थैत, दाउरा साउरा खोज्नुपर्छ गएर। ए यस्तो नयाँ ठाउँमा यस्तो भयो यार। यो बाटो त पहिला पुरै कच्ची थियो होइन र? पहिला सबै कच्ची थियो यो बाटो। अहिले त कस्तो राम्रो भइसकेछ यार त्यो बाटो त यार। पहिला त यति दुःख भएको थियो यार जान यार। यस्तो यस्तो बाटो पनि पिच गरिसक्यो यार। ए।
है त हामी चाहिँ मेन क्याम्पिङ गर्ने ठाउँमा आएको छौँ होइन। अब यहाँदेखि चाहिँ अब यहाँ दाउराहरू कलेक्सन गर्नेदेखि लिएर यो ठाउँमा चाहिँ यस्तो दामी हिमालको रेन्जहरू देखिन्थ्यो। कुन हिमाल थियो अनिल? निलगिरी, अन्नपूर्ण, धौलागिरी, सब हिमाल देखिन्थ्यो सर यहाँ। त्यही ठाउँ राम्रो छ भनेर आएको, तर अहिले चाहिँ हिमाल सिमाल केही छैन होइन। चक्कु अब म चटपट बनाउँछु। सुरुमा दाउरा साउरा किन्न गइरहन् केटाहरू त्यहाँ तल। सेकुवा सेकुवा यी ढुङ्गा सुङ्गा जिम गर्ने मान्छेले ढुङ्गा बोकिरहन्। ए यता बस्ने भइयो के, यता हरियो छ क्या, दामी हुन्छ। ल यहाँ चाहिँ ल अब सब तयारी भइरहेको छ। दाउरा अलिअलि कलेक्सन भएछ।
माथि हो कि?
ल चटपट बनाऊँ ल।
भने हुन्छ।
1 केजी मासु भन्,
होइन, नभए मान्छे नमान्छे।
अनि त्यहाँपछि तेल, अब
इसेवा नम्बर भन्छ, एउटा हालिदिन्छ पैसा।
तेल हुन्छ नि, तेल थोरै मिट मसला होइन, थोरै त्यो मासुमा हाल्ने आइटमहरू यसो थोरै थोरै दिनु न दिदी, यहाँ माथि पकाउनलाई हो भन् होइन,
मासु पकाउँदा
पैसा अलिअलि दिन्छ म है।
पैसा दिन्छु त्यसको अलिअलि भन्। अनि त्यहाँपछि दाउरा साउरा नि भन्। म यहाँ एकजनालाई पठाइदिन्छु दाउरा ल्याउनलाई स्कुटर लिएर।
एकै लिएर आउनु ल। ल ल ल ल, जाउँ जाउँ यार, मैले भनिहालेँ सुरुमा।
चटपट आगो नि बल्दैछ होइन। ल ल ल चटपट चाहिँ रेडी भयो। उता चाहिँ टक्क लाएर करेन्ट चाउचाउको लागि मासुको लागि तयारी हुँदैछ। कस्तो दामी देखिएको यार त्यो यार, लाग्यो कि भिडियोमा कि। सही हो। ल अब चटपट खाने यसरी, अब हातले खाने हो, हातले।
नहाल उम्लिन्देऊ। त्यो खाना बनाउनु मलाई अहिले।
मस्त यो डाँडा डाँडामा होइन, सही दाउराहरू पनि भाँचियो खोजियो गाउँमा होइन। ओ बा दिउरी त खतरा भयो त यार, एक साइडमा मात्र।
मासु नक्सा काटिदिएर नि टक्क सानो सानो टुक्रा बनाएर।
त्यसलाई भुट्ने हो।
पथिकले आफै त काटे होइनस् नि मासु।
त्यो आफै काटेको।
ल अरू पथिकले चटपट खाँदैछ।
म काट्छु त भन्ला।
यहाँ चाहिँ करेन्ट चाउचाउ, करेन्ट चाउचाउ होइन, करेन्ट चाउचाउ।
पक्का काटे सफा।
ल मस्त ल करेन्ट चाउचाउ कस्तो हुन्छ अरे यो करेन्ट चाउचाउ नि कसले खान्छ र काँचै?
मैले
टक्क लाएर आगो
स्कुल आयो भयो खाइन्छ।
आगो सन्जय दाइ बस यहाँ बसेको बल्ल आगो बल्यो मजाले, यता मात्र बल्यो है फेरि यो दिउरी के हो यस्तो।
त्यो भाँडै त्यस्तै रहेछ त।
हाम्रो भाँडो त पुरै ऊ हुने भयो नि त यार, के हो यस्तो भएन यस्तो भएन। भुजा खाइरहन अब त्यत्रो चटपट खाएर नि भोक मेट्ने होइन र। हो
डर
ल है त करेन्ट चाउचाउ पाक्दैछ गाइज है। सन्जय दाइले चाहिँ पुरा
जस्तो भयो नि मेरो ब्लड हामीले राखेको राजा छोडिदिएर दाइले यताउति गरिदिन्छ भने
दाउरा हाल्दै चाउचाउ हाल्दै
किन्नै परेन यहाँ च्याप्प भयो मान्छेले टिपेर हिँड्यो।
बाहिर बल्ल खाइन्छ
यसमा के पोल्ने र यार, रोक्नु त पहिला।
अहिले उतो दाउरा भए पनि नि त मासु छैन खै, मासु कस्तो छ है? मासु त दुई थरी छ, यो चाहिँ म्यारिनेटवाला मिट हो,
के फेरि मसँग नि छ म बनाएको।
म्यारिनेट। यो चाहिँ चिकन पकाएर खाने होइन।
निशान त्यो फ्रोजन। हिर्को होइन,
यो गाउँमा भुजा किन्न आएको 20 रुपियाँ किन्न पर्ला कि 120 रुपियाँमा लिएर आएको छ यसले।
मैले बनाएको घर बनाएर राखेको छु कि।
ल गाइज यो चाहिँ करेन्ट चाउचाउ होइन, अब क्याम्पिङमा जे छ सामानहरू त्यहीले व्यवस्था गर्नु पऱ्यो होइन।
यता आएर मुनि भुसार
यसलाई पानी फाल्ने हो।
के भन्दैन बाइक।
ल है त, अब यहाँ मोलम सब हालेर
बोल्दै गर।
मेरिनेटै गरेको छैन मान्छे, त्यसै करिनाले चाहिँ।
त्यही खासै उठाइन्छ त्यस्तो मान्नु हो।
के मुला भयो, पुरो पिठा डुबाएर हुन्छ नि।
हुन्छ। अझ
राम्रो राम्रो घर, राम्रो राम्रो घरै हुन्छ होला।
ल्याएको पथिक हुन्छ, पथिक हुन्छ अहिले।
हाम्रो चाहिँ
अब करेन्ट चाउचाउ भइरह होइन।
त्यो घरमा फरक फरक पारेर
यहाँ चाहिँ पुरा टक्क लाएर हाम्रो
चाउचाउ त अब खाँडो परिसक्यो।
मासु
मासु पोलाइ भइरह, सेकुवा झिर होइन, रमाइलो भइरह। ल अनिलले मस्त मोलिरहन्, ढिँडो मस्का जस्तो मस्का खान्, ढिँडो सही हो यार।
पाकेको छैन त।
अस्ति नै कस्तो होल चिकनै गर्नुपर्ने कि लुस्नी लड्ने
के सब कुरा गाह्रो खायो भने जो जुन पाक्छ होइन।
खत्रै भयो कि होइन। त्यतिखेर उ त्यो हिमाल देखिएको थियो कि, खतरा देखिएको थियो कि त्यतिखेर।
ल खाइदिउँ चाउचाउ होइन।
ल
स्प्राइट कहाँ भयो?
मेरो भागको होइन स्प्राइट। ओहो यति छ त अनि खाना मिठो भयो यार तर यार।
म त मेरा खाना हानेको यहाँ।
ल झिर खानु पर्यो यार। ल दाइ खानु अहिले
तर आएन क्या अब।
सही हो। ल पछिल्लो एउटा मलाई एउटा हो यो। यो के यो दुइटा कसको हो?
कहाँ उता खोज्ला के अरे?
खाँदैन
नखोज्ने होला नि ल, खोज्दैन नि त्यहाँ।
हाम्रो यो
यो हाम्रो दुइटाको हो कि यो पथिकले बनाएको। देऊ एउटा खाऊँ।
लास्टको देऊ।
एउटा पलम चाहिँ
सही हो। ल
त्यो हाम्रो दुईजनाको हुनु।
त्यस्तो डढेको नि खाइन्छ। अच्छा त्यस्तो दामी देखिन्छ अरे मासु है। सेकुवा के भन्छ, झिर के अरे
चलेको मासु।
चलाउँछ यो। अनि यो मासु चलाउने हो
चढाउने
पथिकको र मेरो हो कि रे।
जाऊ जाऊ।
त्यही कुरा भएछ अहिलेदेखि। अनि त्यस्तो यार
दुईजनालाई भनेर छोडिदियो अब।
आउँदैन कुकिङ गरेको।
यता खाइदियो। कहिले बोल्ने जस्तो
तिन भाग लाग्यो नि त, तिन भाग लाग्यो।
त्यो भिडियो खिच्न म यस्तो पकाएको।
फेरि बुझो खाएको
मासु खाइयो है।
अनि आज ल्याउन हेर।
सही भएको ल।
ल ल दाइ धनियाँ हाल्नु त ल, दामी भएछ तरकारी दाइ। ओ my God, ल झिर पनि सही हुन लाग्यो ल। मासु त्यो के खाने हो र यो? त्यो बाँदर खाऊँ न त ल। ल ए यस्तो छोप हो।
मासुकै
हो ऐ हेर त, यस्तो पाइँदै पाइएन हेर अहिले।
तर अमेरिकातिर यस्तो सोच पाउने
मिठो हुन्छ यो आइडिया किन आएन हेर यार, होइन?
ठिकै छ, गाला आइहाल्छ।
ल मासु नि पाक्यो होइन। बेलुकाको अहिले 5 बज्न लाग्यो, 5 बजिसकेको छ। अब चाहिँ
नुन के अनि
मासु सासु टक्क लाएर सबै खाएर होइन फर्कनु पर्ने। अनि अब त्यही भुजा खाने, यत्रो मासु खाएर भुजै खाइरहने
नुन चाहिँ अलिक धेरै हाल्नु।
के के
नुन चाहिँ
ए
भाँडा ल्याएर ल,
कस्तो दामी देखिएको मासु यार।
भाँडा ल्याएर ल, चिरो सिरो हाल न गर ल, म गर्छु।
तेल चम्चा ल्याऊ।
एट the ending खाएको फोहोरहरू यताउता सबै जलाएर
सपिङ पनि हाल्दैन।
जान्छौँ है। ल है त फाइनल्ली हाम्रो क्याम्पिङ सिद्धियो है। यो यस्तरी हिँड्ने है। अब यहाँ चाहिँ एकछिन आफै निप्छ यो आगो, सबै हिँड्ने दाइहरू पनि। अब यहाँदेखि चाहिँ टक्क जाने हो। यो बाइक साइक रेडी बनाइसकेका छन् होइन। अब भने बागलुङ बजार। अनिल, अनिल, ओ अनिल, ओ अनिल, हामी बागलुङ बजारदेखि कति हाइटमा छौँ भनिदेऊ त ल। यहाँ बारे बारे यसो डिस्क्राइब हानिदेऊ।
हामी बागलुङ बजारदेखि 2100 मिटर जति हाइटमा छौँ हामी।
2100। यहाँ हिउँ पर्छ कि पर्दैन यहाँ?
यहाँ हिउँ डेन्जर हिउँ पर्छ, लास्टै पर्छ।
ए जाडो महिना खतरा हिउँ पर्छ।